काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्स बसका चालक रौतहटको परवाहा नगरपालिका वडा नम्बर 6 का 35 वर्षीय किशोर कुमार चौधरी, सहचालक चपुर नगरपालिका 10 का 48 वर्षीय ऋषिकुमार सिंह फेला परेको छ। दुवैजनाको आज शनाखत भएको हो। 5 दिनअघि पहिरोमा परेर त्रिशुलीमा बेपत्ता भएका दुईवटा बसका यात्रुहरूमध्ये 17 जनाको शव फेला परेको छ। भेटिएका शवहरूमध्ये मंगलबार साँझसम्म 9 जनाको शनाखत भएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले हामीलाई जानकारी दिएका थिए। 9वटा शवको शनाखत भएको हो, बाँकी 8वटाको भइसकेको छैन। उनले मंगलबार साँझ जानकारी हामीसँग गराएका थिए। उनका अनुसार शनाखत हुन बाँकी रहेका शवमा 6 पुरुष र 2 महिला गरी 8 जना रहेका छन्। शनाखत भएकाहरूमध्ये गणपति बसका 5 जना रहेका छन् भने एन्जल बसका 4 जना रहेका छन्। त्यसैगरी मृतकहरूमा भारतीय नागरिक सतपाल शाह, मेराज हुसेन, ओम प्रकाश ठाकुर, चितवनका समबहादुर विक, विजय परियार, सर्लाहीका रविन्द्र कुमार माझी, रौतहटका इस्लाम मिया, नन्दलाल चौधरी र बाराका रमान्त पण्डित रहेका छन्। उनीहरूको विभिन्न स्थानमा सशस्त्र प्रहरीले शव फेला पारेको हो। अन्य शव र बसको खोजी कार्य जारी रहेको छ। खोजी कार्यमा सबै सुरक्षा संयन्त्र र प्रविधिको प्रयोग गरिए पनि दुई बस अझै पनि फेला पर्न नसकेको हो। हराएको यात्रुसहितको दुईवटा बस खोजी कार्यको लागि आजदेखि सशस्त्र प्रहरीको 301 जना सुरक्षा फौज घटनास्थलदेखि करिब 132 किलोमिटर दूरी रहेको गण्डक ब्यारेजसम्म परिचालन भएको छ। दुर्घटनास्थल सिमलताल वरिपरिका ठाउँहरूमा सशस्त्र प्रहरी बल, नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट सशस्त्र प्रहरी उपरीक्षकको कमान्डमा 11 जना गोताखोर सहित 86 जनाको सुरक्षा फौज 2वटा मोटर बोट र 7वटा र्याफ्ट बोट सहित परिचालन भएका छन्। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवनबाट सशस्त्र प्रहरी उपरीक्षकको कमान्डमा 115 जनाको सुरक्षा फौज विभिन्न 15वटा टोली बनाएर घटनास्थल देवघाटदेखि शिवघाटसम्म, शिवघाटदेखि सिसावासम्म र सिसावादेखि गोलघाटसम्म परिचालन भएको डीएसपी थापाले जानकारी दिएका छन्। त्यसैगरी सोही गणबाट खटिएको फौज सिसावरदेखि गोलाघाटसम्म आँपटारी, रामनगर, जुगेडी, गाईघाट, देवघाट, पुलचोक, शिवघाट, गाजीपुर, सिसवार, गोलाघाट लगायत ठाउँहरूमा परिचालित भएको छ। नेपाल बोर्डर आउटपोस्ट त्रिवेणीबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 10 जनाको टोली गण्डक ब्यारेज इलाका सुरक्षा बेस चोर माराबाट, नेपाल बोर्डर आउटपोस्ट त्रिवेणीबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 10 जनाको टोली गण्डक ब्यारेज इलाका सुरक्षा बेस चोरमाराबाट सशस्त्र प्रहरी सहायक निरीक्षकको कमान्डमा 10 जनाको टोली पूर्वी नवलपरासी जिल्लाको मध्यबिन्दु नगरपालिका 3 भुटाहा इलाका र सुरक्षा बेस प्रगति गणबाट सशस्त्र प्रहरी सहायक निरीक्षकको कमान्डमा 10 जनाको टोली देवचुली नगरपालिका 15 खरकटा इलाकामा परिचालित भएका छन्। खोजी तथा उद्धारको लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट 2वटा सोनार डिभाइस, 2वटा मोटर बोट र 6वटा र्याफ्ट बोट प्रयोग भएको छ भने सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवनबाट 1 सोनार डिभाइस, 1वटा मोटर बोट र 5वटा र्याफ्ट सहित जम्मा 14वटा बोट प्रयोग गरिएको छ। यस्तै नेपाली सेना र प्रहरीको टोली पनि घटनास्थल क्षेत्रमा परिचालित भएका छन्।
चाहिँ हजुरको सबै प्रहरी इकाइहरू चाहिँ बाटोमा फेला पर्छ कि भनेर त्यो बगरमा चाहिँ खोज्दै चाहिँ अब यहाँनिर चाहिँ
बेपत्ताहरूको खोजी प्रयासलाई कतिको सफल बनाउन सक्नुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ। यो शङ्का लागेको ठाउँ हो उहाँहरूलाई, यहाँ पनि
हाम्रो अनुमान
सक्रिय
शङ्का छ, तर एकदमै गहिरो ठाउँ, यो यति गहिरो ठाउँ हो कि
बस चाहिँ बगाएर लग्यो भन्ने के छ अनुमान, के छ
यो हेर्ने 3 दिनसम्म
कुरै नगर्नुहोस्, यति गहिरो ठाउँ रे, ताकि कसलाई कति छ
यहाँ त अब
पुरैदेखि लिएर अब
भन्ने पनि थाहा छैन। तर उहाँहरू यो भेलमा, यो भिडको भेलमा देख्न सक्छौँ, यो भेलबाट उहाँहरूले नागरिक खोज्न गरेको प्रयत्न सिङ्गो समाजले हेरिरहेको छ, सिङ्गो देश विदेशमा बसेर नेपालीहरूले हेरिरहनु भएको छ।
अब यो तल चाहिँ तलै लगेको जस्तो देखिन्छ त। यहाँनिर चाहिँ हिजो हामीले त्यो क्यामेराले हेऱ्यौँ, त्यो लगभग 1.5 किलोमिटर त छैन। अब योभन्दा तलको अगाडि तल 2-4 किलोमिटर धेरै।
आफ्नो ज्यानको परवाह नगरिकन यो भेलमा पस्ने सुरक्षाकर्मी साँच्चीकै भगवान हुन्।
परिवारहरू खोजीको मद्दत गर्न परिवार
यी भगवानलाई जन्म दिने भगवान रूपी बाआमालाई पनि म यो ठाउँबाट सम्झिन चाहन्छु।
परिवारहरू चाहिँ हाम्रो अहिले जिल्ला प्रहरी कार्यालयमा र अनिखेर अस्पताल, जिल्ला अस्पतालमा र त्यो एउटा अब सर यतातिर लास भेट्ने चान्सेसहरू धेरै कम हुँदै गए।
आज दिनरात रूपमा नागरिक खोज्न लागिरहेको यो टिमलाई देख्दा गर्वले छाती फुल्यो।
गण्डक छ नि सर, पश्चिम नवलपरासी, पूर्वी नवलपरासीको चाहिँ त्यो बगरहरूमा र चाहिँ त्यो गण्डकको चाहिँ ब्यारेजमा चाहिँ भेला परेको त्यस हिसाबले जति लास आउँछ त्यही आउँछ त्यो परिवारहरूलाई हामीले जिल्ला प्रहरी कार्यालय प्लस चाहिँ जिल्ला अस्पतालमा खबर गरेर उहाँहरूलाई उतै बस्ने गर्ने र चाहिँ उहाँहरूको लास आउनेबित्तिकै भेरिफाई गर्ने
प्रत्यक्ष रूपमा 3 दिन मैले नजिकबाट यहाँ निहालेँ यो घटनालाई, तब सुरक्षाकर्मीको यो अथक प्रयासलाई सम्मान गर्न मन लाग्यो। यो भेलमा हेर्नुहोस् त, उहाँहरूलाई शङ्का लागिसकेपछि यो भेलमा उहाँहरू पस्दै हुनुहुन्छ। आफै आफ्नो ज्यान के हुने थाहा छैन, तैपनि नागरिक बचाउन उहाँहरूले गरिरहेको प्रयास, नागरिक खोज्न गरिरहेको
परिवारलाई हेरेको छ होइन, उहाँहरूको बस्ने ओर्ने व्यवस्थाहरू
बस्ने चाहिँ अहिले हाम्रो सुमन्ती होटलको चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ बस्ने खानेको लागि उहाँहरू हामीले भेरिफाई गरेर आउनु भएको छ।
प्रयास, एकचोटि गाडी खस्दा मात्र होइन, हरेक विपदमा उहाँहरू अग्रस्थानमा रहेर कर्म गर्नु भएको छ। यस्तो टिम अहिले भेलमा पस्यो।
अब उहाँहरूलाई चाहिँ 4-5 ठाउँको एउटा गरेर कुनै लास आइहाल्यो भने अब त हामी उहाँहरूले आफ्नो मान्छे हो रहेछ भने अनि आउनु
यो भेल हेर्नुहोस्, यो उर्लिएर आएको भेल, नारायणीको भेलमा यो टिम पसेको छ।
आइडेन्टिफाई गर्ने।
यो टिम देउघाटसम्म पुग्ने र अहिले तत्काललाई यही हेर्ने, पछि उहाँहरू देउघाटसम्म पुग्ने तयारीमा हुनुहुन्छ।
गर्ने एउटा चाहिँ मेकानिजम डेभलप गरेर बुझाउने र चाहिँ उहाँहरूको इक्विपमेन्टहरू
यसको सेफ्टी अब के छ, माथिको रुम छ नि, अब त्यो सेफ्टीको एरिया छ।
सर
अब फेरि पानी त निरन्तर आइरहन्छ।
आइरहन्छ सर।
यो ठाउँ त अलिकति त्यहाँ माथि ट्र्याक खुलेको कारणले
अझ बिचबिचमा अब पानी कटाएर नि सर, एकहोरो पानी नआइकन जति।
माथि बाटो नयाँ खोलेको।
होइन, त्यो जुन ट्र्याक खोल्यो नि, यो ट्र्याक त यहाँ पुग्यो होइन, यो त लामो छ माथिको ट्र्याक त।
हजुर सर, करिब हजुरको 550 मिटर जतिको चाहिँ
ए त्यति मात्रै हो।
अहिलेलाई चाहिँ यहाँसम्म चाहिँ
भनेको त्यो 550 मिटर वरपरहरूमा यसै गरी जम्मा हुने, त्यसको माथि कसरी चेक गरियो?
यस्तो छ सर, हामीले हिजो त्यो क्यामेरा लगायौँ सर, हामीले ड्रोन लगाएर हेर्दाखेरि 500 मिटर उहाँले भन्नुहुन्छ, त्यति अर्को बाटो होइन, त्यो माथिबाट नै घुमेर आएको छ बाटो, नयाँ बाटो।
पानी चाहिँ एकहोरो भएर आएको छ। अब त्यसलाई चाहिँ
अनि त्यो बाटो बाटो आएर नि यहाँ आएर एकैचोटि भत्केर आएको।
होइन, मैले भनेको अरू थप फेरि पानी त पर्छ, भर्खरै सुरु भएको छ मौसम त हटाएको।
पानी कटाएको छ कि सर, अब एकहोरो नआउने गर्ने चाहिँ अब ठाउँ ठाउँबाट पानी कटाइरहेको
त्यो त भयो। यस्तो यो खण्डमा चाहिँ यस्तो ठाउँहरू ट्र्याक गरेको अरू ठाउँहरू पनि खोजी गर्नुपर्छ है, हेर्नु होला है, बरु सबैलाई गराउनु लगाएर होइन, त्यो हुने बित्तिकै हामी अलिकति प्रिपेयर हुन पाउँछौँ। अनि रातिको रेड अलर्टको कुराहरू थाहा पाउनु भएको छ होला होइन, ट्राभल अलर्ट गराउनु भनेको छु मैले त्यतिखेरै, त्यो चाहिँ ध्यान दिनुपर्छ। राति चल्न नदिने बरु पानी परेको बेलामा मौसम विज्ञान विभागले चाहिँ दिन्छ, सूचना दिन्छ, यो टाइम चाहिँ अलर्ट गर्ने क्या, रेड अलर्ट भए सबैतिर परेन, रेड अलर्ट भएको ठाउँमा त चल्नै नदिने जेसुकै भए पनि है, त्यसरी गर्नुपर्छ। अर्को चाहिँ अब अलिकति यो अलिकति त्यो सम्भावित ठाउँहरूमा अलिक गस्ती चाहिँ हाम्रो गस्ती चाहिँ अलिकति बस्यो भने एकजना मान्छेहरू हेर्ने ओर्ने भयो भने रिस्क चाहिँ जिरो रिस्क गर्नु होला।
एउटा जिरो
अब नयाँ गृहमन्त्रीले भन्नु पनि होला नयाँ हामी अब प्रिपेयर गर्ने, तर तपाईँहरू रिस्क चाहिँ जिरो रिस्क नै, त्यो रिस्क लिने कुनै सम्भावनै हुँदैन।
किनारमा त हाम्रो
त्यसरी हेर्नु होला। अलिकति सम्भावित ठाउँहरू पहिचान गरेर मान्छेहरू राख्ने। जब पनि लाग्यो तपाईँहरूलाई सुरक्षा निकायलाई या ट्राभल एडभाइजरी आयो कि अब अलिकति खतरा छ भन्ने भने आवागमन ढ्याक्कै बन्द गरिदिने। अप्ठ्यारो परेकाहरूलाई, इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै भयो, एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छँदैछौँ। त्यो बाहेक सामान्य आवत जावतलाई बन्दै गरिदिनुपर्छ।
स्कर्टिङ गरेर।
तर पनि अब गृह मन्त्रालयसँग कोअर्डिनेट गरेर गर्नु होला है।
अहिले लास्ट चाहिँ यस्तो अवस्था फेला परेको छ सर, माटोले पुरै पुरेको, फेरि खनेर निकालेको छौँ सर हामी
ओहो, मान्छे
हजुर,
मान्छे।
अनि कसरी आइडेन्टिफाई कसरी गर्नुभयो त यहाँ छ भन्ने चाहिँ?
यो त्यहाँ गाउँले अलिकति छेउछेउ गएको छ सर। हाम्रो अहिले 17वटा बोट चाहिँ किनार किनारमा घुमे घुमे छ यसरी यो यस्तो लाग्छ यसलाई खनेर अलिकति मैले देख्यो भने हाम्रो
ए
आइसक्यो।
टिम छ, ऱ्याफले पुगिरहेको छ।
आज भेटेको चाहिँ आधी पुरिएको अवस्थामा थियो सर। यो डढालो मात्रै त्यो मगरमा देखिएको
देखेँ मैले।
हजुर
ढाड मात्रै चाहिँ उसमा देखा परेको थियो।
हुन्छ ल, तपाईँहरूले भर्खर हिसाब राख्ने
यो लास्ट चाहिँ हो निकाल्ने।
कस्तो अवस्थामा रहेछ।
त्यो भएर अहिले खोला घट्दाखेरि अलिकति लास गएको भने बालुवाले पुर्याए पनि सम्भावना छ होला, माथिबाट नदेखिने।
टोटल हाम्रो अनुमान 65 जनाको अनुमान होइन,
65 जना थियो सर। अब जीवितै 3 जना जति चाहिँ यहीँबाटै आउनु भएको छ उहाँहरू
उहाँ गरिहाल्नु उहाँहरूको स्वास्थ्य ठिक छ नि सबै, सबै डिस्चार्ज पनि भइसक्नु भएको छ।
ठिक छ। डिस्चार्ज 3जना डिस्चार्ज।
उहाँहरूको परिवार पनि पर्ने फेरि
हजुर, उहाँहरूको परिवारमा हुनुहुन्छ। अहिले यतै हाम्रो